भिटामिन सि को कमीले के के हुन्छ? भिटामिन सि को कमीले शरीरमा विभिन्न स्वास्थ्य समस्याहरू निम्ताउन सक्छ। यसका मुख्य लक्षणहरू यस्ता छन्। नम्बर 1, छाला सम्बन्धी समस्या। छाला सुक्खा, फुस्रो र खस्रो हुने, शरीरमा सजिलै निलडाम पर्ने, साना साना रातो वा खैरो दागहरू देखिन थाल्ने। नम्बर 2, घाउ निको हुन ढिलो हुने, सानो चोटपटक वा काटेको घाउ चाँडै निको नहुने। नम्बर 3, रक्तस्राव सम्बन्धी समस्या, गिजाबाट रगत आउने, नाकबाट रगत बग्ने। नम्बर 4, हड्डी कमजोर हुनु, हड्डी दुख्ने वा कमजोर भएर भाँचिने सम्भावना बढ्ने, बालबालिकामा हड्डीको वृद्धि राम्रो नहुने। नम्बर 5, रोगसँग लड्ने क्षमतामा कमी, ज्वरो, रुगाखोकी, सङ्क्रमण बारम्बार लाग्ने, शरीरको रोगसँग लड्ने क्षमता कमजोर हुने। नम्बर 6, थकान र कमजोरी महसुस हुने, सधैँ थकाइ लाग्ने र ऊर्जा कमी महसुस हुने, मानसिक तनाव वा डिप्रेसनको सम्भावना बढ्ने। नम्बर 7, कपाल सम्बन्धी समस्या, कपाल धेरै झर्ने वा फुस्रो हुने, कपाल चाँडै सेतो वा कमजोर हुने। भिटामिन सि को कमी पुरा गर्न के गर्ने त? कागती, सुन्तला, मौसम, अमला, अनार, बेल, किवी, स्ट्रबेरी जस्ता फलहरू खाने, गोलभेडा, हरियो सागसब्जी, खुर्सानी, बन्दा, ब्रोकाउली आदिलाई आहारमा समावेश गर्ने।